सराङकोटको पोखराकै उत्कृष्ट पोखरा सराङकोट, पोखरादेखि 1592 मिटरको उचाइमा रहेको सराङकोट आफैमा प्राकृतिक दृश्यावलोकन र अन्य विविधताले भरिपूर्ण स्थानमा एउटा फुटबल ग्राउन्ड बनाएर सराङकोटका समग्र खेलाडीहरूको खेल उजागर गर्नु साथै खेलकुदको एउटा राम्रो विकास गर्ने ध्येयका साथ यो ग्राउन्ड निर्माण गरिएको छ। सोही उद्देश्य अन्तर्गत आज क्वार्टर फाइनलका खेलहरू सञ्चालन हुँदैछन् र अहिलेको क्वार्टर फाइनलको खेल डाँडा फुटबल क्लब र अम्बिका ममता युवा क्लब बीच निकै रोमाञ्चक ढङ्गबाट चलिरहेको छ।
यसलाई त गुलेलीले हाने नि भेट्छ यसलाई।
भेटिहाल्छु।
कृपया भोलिन्टियर साथीहरू व्यवस्थित तरिकाले खेलको बललाई चाहिँ व्यवस्थित गरिदिनु हुन अनुरोध गर्दछु। कृपया साबिन जीसी मञ्चमा सम्पर्क राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। निकै उत्कृष्ट प्रहार जर्सी नम्बर 10 का खेलाडी साथीको।
सुमन दाई भन्नु नि।
के खेलेको यिनीहरू?
बल त आइराखेको थियो
जाम कि जाम गोल हाने केटा।
ल।
डाँडा खर्क युवा क्लब भक्कु गोल हान्न पर्छ नि।
हरिदिने होइन।
हान्थ्यो त्यहाँबाट। ए कति हाई हाई हानिरहेछ कि है।
निकै उत्कृष्ट प्रहार जर्सी नम्बर 10 का खेलाडीको।
ए सुनै गाडी हटाइदियो।
घाटे हो कि टाङमुनि हो?
निकै भक्कु हान्छु भने होला।
हो त्यसको खुट्टा नि भाङ्गे रहेछ ल। ब्रोइलरलाई झैँ अठाइदियो त त्यहाँ सुमनले त क्याक्क पार्दै थियो। ए औडा रहेछ सुमन दाइ यार है। ठ्याक्कै साथीलाई पास दिनुपर्छ नि। झ्याप झ्याप पास खेलेकै हुन्छ।
डिफेन्स हो नि त अगाडि गएर।
हाई हाई हाने कि केटाहरूले एकदम पावरफुल हानिरहेछ।
ए बुढ आउनु भयो।
त्यो बुद्धि दाइ होइन
डेन्जर छ आजकल।
पाँच देश होला।
हो।
ल्याए ल्याए। पोस्ट गरेर हिँड्नु पऱ्यो यता त उता सार्दै जता बल त्यहाँ राख्ने।
सन्जु सुनाउ है।
कोही छैन यहाँ।
खेलेन
ल
त्यो बिचरा है पठाएर मागेको मागेको छ सिधै दिनमा।
ड्रेस के भन्नु भने रिसाएको बुद्धि।
आफ्नो उसबाट आफूले दियो होला नि।
अनि ड्रेस के त टाउको ड्रेस त उनीहरूको ड्रेस पनि थियो, टोलको ड्रेस छुट्टै छ होला नि त।
के अरे
त्यही होला।
लात लात। यो पनि
ब्याक त अगाडि अगाडि आएको नि।
सुमन दाइ के ब्रोइलर कुखुरा चाहिँ पुल्टुङ पुल्टुङ भयो यार। ओए हान्दे ओए हान्दे ओए ओए ठोक ठोक ओए भक्कै हानिदिइहाल ओए। ए ल
गयो तिनीहरूको, गयो तिनीहरू।
सुमन दाइले भने खै सुमन दा खै
ए खेलाडीहरू त सब भागे यार।
यो हाम्रो मासु ल्याउँछ कालो चस्मा लाउने।
ओ खेल सुरु, खेल सुरु,
यो कालो चस्मा हाम्रोबाट मासु लिएर आउँछ क्या, यो कालो चस्मा लाउँछ नि यसले हाम्रोबाट मासु लिएर आउँछ कि सुमनकोबाट।
ओ खेल सुरु। उयो
यो कालो कता गयो ऊ त्यो उता हिँड्ने चस्मा लाएर कालो चस्मा लगाएर हिँड्ने ऊ उहाँ
ऊ त्यो ऊ त्यो पुलिसभन्दा उतापट्टि,
ऊ उता पुगेको ऊ त्यो कालो चस्मा लगाएर हिँड्ने उहाँ।
ए त्यो सर्ट लाउने, त्यो कपाल पाल्ने,
अँ
आफ्नो मान्छेलाई आफैले त नि हान्ने, अर्काले कसले हान्ने?
अर्कालाई हान्नु
अर्काले हाने, अर्काले हान्यो भने त यसरी मामा उरुरु आउँछ।
छैन कि लिन
कसले हान्यो उयो
त्यो काले भाइको दाइ गएको हो क्या अगाडि त,
होइन उसको सूर्यको
त्यही त त्यो स्कुटर राख्नेको दाइ होइन, ऊ त्यो कट्टु लाउने बिचरा गइहाल्यो। बिचरा एउटा खेलाडी त त्यो भागेको डोरी त फर्लकै नागिदिइराखेको क्या।
रहेछ क्या
गयो, दुई तिनजना त बाहिर टाढै, त्यो किप्परबाट टाढै गयो त्यो।
कहाँको टोली रहेछ यिनीहरू, कहाँको रहेछ?
खै अम्बिका युवा क्लब कहाँको रहेछ कि?
यो हो कि त्यो उसको मासु
ऊ त्यो भाइले हो क्या हेलमेट फालेको त, उहाँ लगेर हेलमेटले हानिदियो, झट्टाएर छोडिदियो।
भागिदिरहेको
होइन एउटा खेलाडी त त्यहाँबाट डोरी नागेर फर्लकै गएको थियो कि, त्यसलाई हानेको।
लाभा खतरा हुन्छ नि।
अक्षयले धरि एक लात हानिदिएको फुङलुङ्गै धरि।
लच्चेले हानेको
अक्षयले ऊ एउटा भागेको थियो नि त, यता त्यो लाताले प्वाक्क हान्यो त पुङलुङ पुङलुङ ढल्यो त, उता डोरी नागेर गएको थियो झन् त्यसले नै हेलमेटले।
त्यही भागदिएर होइन,
नाम लेखेर के गर्ने कसको केमा मिलेन भनेको
हल्का धक्का लिएको थियो कि त्यत्तिकै हो क्या गएर त्यसले के हो उ गरेको थियो,
अघि यता धकालिदिएको त्यो जङ्गेको नि गएर हानेको।
जङ्गिएको थियो कि त्यो।